गाइज आज पनि यात्रा अब बाटोमा डिजेल र मिस्कट लिएर ओभरलोड हुँदैछ यहाँ। लोड भएपछि यसमा चाहिँ 200 लिटर डिजेल हालेर यात्रा हुनेछ सिधै मसार लुम्बिनी पोखरा। ल बल्ल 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 उकालो चढ्यो। आज चाहिँ माल थोरै भएको भएर जे होस् चाँडै भयो, 2-3 2-3मा उकालो तानिहाल्यो। अब यो उकालो अब यो ठाउँलाई मेटा भन्छन्। मेटा यो आँपको छ नि, यो आँप बम्बई आँप हो क्या यो। यी ठुला हुन्छ नि यहाँको आँप, मिठो पनि हुन्छ यो आँप। यस बाटो चाहिँ राम्रो छ। तेल पनि अब यी सकिने अवस्थामा छ, घर आउन सायद पुग्छ होला। तेल पनि हाल्न पर्ने यार, तेलै नहालिकन आइदिन्छ क्या। यहाँ हाम्रो कुक दाइ। अब यो चाहिँ डम्मकको फाँट भन्ने यही हो गाइज। यो जति फाँट जति छ नि लगभग सबै सिजीले किनेर राखेको। यही हो खास हाम्रो सिमेन्टको प्लान्ट बन्नुपर्ने, तर टेक्निकल इस्युको कारणले गर्दाखेरि सर्यामा बनेको। अहिले यो सब बाँझो छ। अलिअलि चाहिँ खुर्सानी रोप्छ सिजीले आफ्नो फ्याक्ट्रीको लागि। यो खेतहरू पुरै बाँझो छ, सिरु छ पुरै। यहाँ खेती भएर धानहरू उमार्ने बेलामा अहिले यस्तो घाँस उम्रेर बस्न परेछ।
पर्छ के साथी हो। आदर्श प्राथमिक विद्यालय दमकको स्कुल। विद्यार्थीहरू कति हुनुहुन्छ? 10 जना पनि छन् कि छैन? छोरी आलु पनि रहेछ क्या, यो सिजीको हो कि मान्छेको हो पनि? विद्यालय क्षेत्र। गाइज, भारत बेन्जलाई भेटाउन सफल भइएछ। खत्रै कुदाएछु त मैले त आज त गाडी त यार, दुईवटा गाडीलाई ओभरटेक गरेँ, एउटा आइचारलाई एउटा भारत बेन्जलाई। माल थोरै भएर त होला नि, धेरै भएको आए त सुन्न नि पाइन्थेन होला यिनीहरूलाई। सिधै सिद्छ कि फेरि चिसोले। बुन्देलीहरू यस्तो मजाले साइड दिन्छन् नि फेरि। विकास दाइ आज फर्ममा छ भन्ने बुझिसके कि यिनीहरूले। झ्याम छ भुत्ती फेरि। मान्छे फेरि एकजना भेटिन्नन् फेरि यार बाटोमा, के भएको। अब आउन लाग्यो डुम्री पोखरा। साथी हाम्रो विक्रमको ससुराल। यो विक्रमको साली भन्छन् नि।
यार इमा आइसक्यो त, पुग्दैन क्या हो। बर्बाद होला फेरि यार, तेल नपुगे त। फेरि बाटोको बास होला। बाटो त गिली गिली गर्दै खान त। सागको बाटो। यो घुम्ती पनि कटिङ गर्न लागेको रहेछ। हाम्रो यो रिब्दीकोट गाउँपालिकाको रङ्गशाला बहुत राम्रो छ यार। गेम होला सायद, राष्ट्रपति रनिङ सिल प्रतियोगिता हुन लाग्छ होला। मिसिनहरू आएर एकदम चिल्लाउँदैछ। चल्यो होला।